प्रयोग एकदम सजिलो जस्तो लाग्ने, त्यो बिग्रियो भने बर्बाद हुने। ए, यो त कृषि खतम रहेछ भन्छ, छोडिदिन्छ।
यो चाहिँ स्यालले बारीको चाहिँ उखु टेस्ट गर्दैछु।
10-12 हजार रुपियाँ लगानी लगायो भने जस्ट डबल चाहिँ 25-30 हजार सम्म चाहिँ पैसा आउने जस्तो छ।
हेलो गाइज, नमस्कार, welcome back to my new vlog. अनि म चाहिँ अमृत। अहिले चाहिँ म दार्चुला गोकुलेश्वरको सेठी गाउँ भन्ने ठाउँमा छु। सरी, दार्चुला होइन, बैतडी गोकुलेश्वर सेठी गाउँ भन्ने ठाउँमा छु। आज तपाईँहरूले हेरिरहनु भएको छ ट्राभल विथ अमृत। अनि आजको भ्लग चाहिँ एउटा रिसर्च बेस्ड भ्लग हुनेछ, एग्रिकल्चर रिलेटेड होइन। यहाँको लोकल तरिकाले यहाँको किसानहरूले कसरी एग्रिकल्चर गरिरहेछन्, अनि यहाँ हामीले रिसर्च पनि गरेको थियौँ, एग्रिकल्चर रिसर्च, जुन चाहिँ हाम्रो एडसेममा काम लाग्छ। त्यसको पनि अब केही म देखाउँछु, त्यसको बारेमा पनि केही भन्छु। अहिले चाहिँ म मेरो रिसर्च फिल्डतिर जाँदैछु। यहाँ पर देख्न सकिन्छ। अनि यहाँ छ हाम्रो अग्रज कृषक, ए कृषक अरे किसान, नवयुवा किसान नवीनराज जोशी। नवीनराज जोशीसँग चाहिँ म यहाँको बारेमा धेरै इन्फर्मेसन लिन्छु अहिले। यहाँको के के उसले प्रब्लमहरू के फेस गरिरहेको छ होइन। के हो अरे नवीन भाइ?
यता के दुम्सीले यस्तो प्वाल बनाएको कि दुइटा।
यो दुम्सीको प्वाल।
अस्ति आलु उता हाम्रो दुइटा बारीको आलु सखापै पार्यो दुइटा।
हो र? हामीहरूको यो फिल्डमा चाहिँ हामीहरू देखिन्छ, अहिले चाहिँ केही पनि छैन, सबै हाम्रो चराले सबै वेस्ट गर्दै गयो यो फिल्ड चाहिँ। यहाँ चाहिँ हामीले मजाले हाम्रो यो भर्खर रिलिज हुन लागेको भेराइटी, विटको भेराइटीहरू लगाएको थियौँ यहाँ। अहिले यो केही सक्सेस भएन, यो चाहिँ अहिले भएको भनेको हाम्रो यो मात्रै छ। नवीन भाइ त कृषि क्षेत्रतिर धेरै लागेको देखिरहेको छु मैले होइन। के पहिला सानैदेखि थियो कि इच्छा कि पछि पछि अब गरौँ न त भनेर लागेको?
होइन, अब पहिल्यैबाट होइन, कृषि नै गर्दै आइराख्नु भएको हाम्रो होइन, बाजे आमा होइन, मम्मी ड्याडी। त्यसपछि मैले नि अब 10 पछि आइएससी पढेको, अब कृषितिरै भएर कृषि पढ्दै केही गरौँ न, आफ्नै ठाउँमा केही गरौँ, विदेशिनु भन्दा आफै केही गरौँ, आफ्नै ठाउँमा गरौँ भन्ने हो।
ए, नमस्कार अङ्कल।
नमस्ते, नमस्ते।
हजुरहरू यहाँ यो आधुनिक कृषि गर्न थालेको चाहिँ कति भयो र, कति वर्ष भयो र आधुनिक कृषि?
कृषि सुरु गरेको 3 वर्ष भयो।
3 वर्ष भयो है। भनिसकेपछि यहाँ स्टार्टिङ गर्दाखेरि त पालिकाहरूको केही सहयोग पाउनुभयो कि आफै?
पालिकाको त केही सहयोग मिलेन, अहिले आफै गर्दैछौँ। एक पुली हाउस चाहिँ उताबाट कृषिले दिएको थियो।
हजुर, हजुर।
अनि अरू चिज सबै आफैले गरेको।
पारि
त्यो टमाटर खेतीमा।
टमाटर खेतीमा।
पालिकाले पुरस्कार दिएर प्रोत्साहन गर्नसम्म गर्यो।
हो।
प्रोत्साहन गर्नु पनि राम्रो हो नि। पालिकाले प्रोत्साहन गरेको छ, त्यसरी गर गर भनेको छ। अब सहयोग त उयो हो, भयो भने दिने होइन।
अब सहयोग
यहाँ मुख्य बाली चाहिँ के के लगाइरहनु भएको छ तपाईँहरूले?
मुख्य बाली चाहिँ अहिले अन्न बाली नै हो हाम्रो मुख्य बाली।
हजुर।
मुख्यतया परम्परागत तरिकाले लगाउने मकै, धान र गहुँ।
मकै, धान र गहुँ।
गहुँ मुख्य बाली त्यहीलाई मानेको छ। अब त्योलाई चाहिँ हटाएर केही क्षेत्रमा तरकारी गर्ने अनि बढीभन्दा बढी चाहिँ उखु गर्ने सोच छ।
तपाईँलाई के लागेको छ, पहिलाभन्दा अलिकति केही सहज भएको छ त अहिलेको आधुनिक प्रविधि आएर?
आधुनिकमा गर्न जाने भने सहज छ, गर्न जाने भने आफूसँग लगानी हुनु पर्यो। लगानी नभइकन त केही गर्न सकिँदैन। एउटातिर जोखिम छ, जोखिम न्यून गर्न चाहिँ अब केले गरिने हो, त्यो जोखिम पनि छ। अब कृषितिर त जोखिम नै बढी हुन्छ।
हो।
अनि अर्कोतिर चाहिँ लगानी चाहिन्छ।
हो।
लगानी भयो भने एकदम राम्रो छ कृषितिर, नत्र छैन।
युरिन कलेक्सन गर्ने छैन यहाँ? ऊ यहाँ तल के कहाँ छ?
यो
कता छ युरिन कलेक्सन? हो, यो भयो। यो चाहिँ हामीले किन गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ पेस्टिसाइडमा काम गर्छ है, हामीहरूको विषादीको काम गर्छ है। यसले चाहिँ अर्ग्यानिक विषादी हो यो।
यो मिनी टिलर भयो हाम्रो यतातिर, अब चम्पा पनि भन्छन्।
चम्पा भन्छ होइन यताको लोकल ल्याङ्ग्वेजमा?
कोही अब ट्र्याक्टर पनि भन्छन् होइन, यो सानो हाते ट्र्याक्टर भयो। यो चाहिँ अब जोत्नलाई
जोत्नको लागि प्रयोग हुने भयो यो।
जोत्नलाई प्रयोग हुन्छ यो।
यो के हो त?
यो हाम्रो उखु पेल्ने मेसिन हो।
उखु पेल्ने मेसिन। प्रविधि चाहिँ के छ भने गोरुलाई घुमाउने, गोरुलाई घुमाइसकेपछि त्यो के हुन्छ, दुइटा त्यो फलाम राख्ने अनि फलामभित्र चाहिँ उखु लाएर चाहिँ जुस झिक्ने हुन्छ है।
हो।
यहाँ चाहिँ मैले यो गाउँमा फर्स्ट टाइम देखेको भनेको यहीँ होला यो।
यो फर्स्ट टाइम हामीले नै ल्याएको थियौँ। हाम्रो यो 2 वर्ष भयो ल्याएको। पहिला हामी पनि गोरुहरूबाट नै उखु पेल्थ्यौँ होइन, त्यो काठ र फलाम युज गरेर। अहिले हामी यो बिजुलीबाट उखु पेल्छौँ, यसमा गोरु चाहिन्न।
बिजुलीदेखि हुने भयो,
बिजुलीदेखि हुने भयो। यो 10-15 मिनटमा हाम्रो त्यो एउटा तौला भन्छ नि के भन्छ होइन, काम गर्न छिटो छ, सजिलो छ, यसमा
तल तल
टाइम सेभिङ गर्ने भयो।
छिटो।
अर्को के पनि विशेषता के पनि छ भने उहाँ चाहिँ भेटनेरी डक्टर पनि हो है नवीन भाइ चाहिँ।
हो, भेटनरी डक्टर पनि हो म।
यताउताको भेटनेरी काम चाहिँ सबै नवीन भाइले पनि गर्छ होइन।
मैले अहिले 5 र 6 वटामा चाहिँ अलि विशेष गरिरहेको हुन्छु भनौँ। यो हाम्रो धान कुट्ने र पिस्ने मेसिन हो होइन।
मुख्य समस्या चाहिँ के छ भने कति कृषकहरूलाई चाहिँ थाहा नै छैन यो हटबेड किन बनाउने होइन, अनि यो लाइटहरू किन राख्ने, यो गरियो भने के हुन्छ भनेर केही पनि थाहा छैन। अब यसको बारेमा अङ्कल के भनिदिनु न त, यो किन गर्ने होइन, कि अब हाम्रो लोकल कृषकहरूलाई पनि अब यसको बारेमा यो गर्नु पऱ्यो भने के गर्नुपर्छ यो बनाउनुको लागि भनेर, कति खर्च लाग्ला यो बनाउनुको लागि, त्यसको बारेमा के भनिदिनु न त तपाईँ।
मैले एउटा सामान्य किसिमको नमुना मात्र बनाउनु खोजेको हो यसलाई। अनि पहिले हामीले किन गर्यौँ यो भन्दाखेरि अलि यसलाई टेम्परेचर अहिले त अस्ति 5 डिग्रीमा झरेको थियो हाम्रो यहाँको टेम्परेचर 5 डिग्रीमा थियो।
हो,
यसको लागि के नभए पनि 20 22 18 डिग्री 20 डिग्री कति चाहिन्छ होइन, उम्रनलाई चाहिँ कम्तीमा कुनै बालीलाई त 20-25 डिग्री तापक्रम चाहिन्छ। अनि त्यो टेम्परेचर चाहिँ हाम्रो यो अब यो ठाउँमा केले बनाउने, अब नर्सरी बेडहरू त बनाउनु पर्यो। अनि खाडल खन्यो, खाडल खनेर चाहिँ त्यो पुरानो पुरानो पनि होइन, एकदम ताजा पनि होइन, 8, 10, 10, 15 दिनको चाहिँ त्यो गोबर चाहिँ तल खाडलमा राख्यौँ।
हजुर,
अनि त्यहाँ चाहिँ हलुका माटोले उ गऱ्यौँ। त्यसपछि चाहिँ यो ट्रेहरू चाहिँ बबल ट्रेहरू ल्याएर कोकोपिट, कसैमा कोकोपिट, कसैमा माटो कोकोपिट, कसैमा माटो माटो गरेर चाहिँ परीक्षण गरौँ केमा कसरी हुन्छ भनेर गऱ्यौँ। टेम्परेचर नपुग्ने जसो लागेर धनगढीबाट यो मगाएँ।
यो बल्ब
धेरै पावर खिच्ने रहेछ यसले, त्यो मोटरको 3 HP 5 HP भन्दा पनि यसले पावर बढी खिच्ने रहेछ। अनि तातो पनि गर्ने। अनि यी बलब चिम ल्याएर चाहिँ राखेका छौँ राति राति। अनि यो बादल लागेको बेलामा यसलाई तताएर चाहिँ एकदम
एक घन्टा 2 घन्टा चल्छ।
चल्छ, 2-4 घन्टा यसलाई तताएर यो तातो बनाउनलाई चाहिँ यो गरेको हो।
तपाईँलाई के कस्तो लागिरह्यो, कतिको फाइदाजनक रहेछ त यो बनाउनुमा र नबनाउनुमा कतिको फरक रहेछ?
यो यसमा यदि सक्सेस भयो र सबै सामग्रीहरू आफूसँग हुनु पर्यो, सबै सामग्री हुनु पर्यो, एक चिजको मिस्टेक पर्यो भने यो गयो।
हजुर,
हाम्रो 10-12 हजार रुपियाँ लगानी लगायो भने जस्ट डबल चाहिँ 25-30 हजार सम्म चाहिँ पैसा आउने जस्तो छ यसमा।
यो तोरी मुसुरो के के लागेको छ?
यहाँ तोरी र गहुँ मात्र लगाएको हामीले।
तोरी र गहुँ हो। ए
केरा पनि लगाउँछन्, यसमा चाहिँ छैन अहिले।
बन्दा कि चाउरी हो?
बन्दा हो, बन्दा।
बन्दा लाग्यो होइन।
अब यो बन्दा हो, यो चराले खाएको होइन, यो पातहरू
चरा लाग्यो कहीँ, मुसा
यो चराले
यो किराले खाएको जस्तो छ नि, यो सब चराले हो,
लाग्यो कहीँ, चरा लाग्यो, गर्ने के,
ए देख्न सकिन्छ यहाँ
किराले होइन, यसमा
चराले खायो चराले।
चराको ड्यामेज, यो चराले धेरै यहाँ विनाश धेरै गरिरहेको छ चराले।
हो अहिले। यहाँ अहिले चाहिँ बाँदर चाहिँ अहिले लागेको छैन, अब केही वर्षपछि चाहिँ लाग्छ।
हाम्रो पनि यहाँ बाँदर पनि लाग्छ यहाँ।
अब जङ्गल भइसक्यो, कहिलेकाहीँ आउँछ यतातिर त पार्छ होइन बाँदरले, यता चाहिँ आएको छैन। अब केही समयपछि चाहिँ अब जङ्गलै भइरहेछ, बाँदरले पनि किसानहरूलाई चाहिँ समस्या पार्ने जस्तो देखिन्छ।
भोलि आएको पनि पुरानो भयो, अब चाहिन लाग्छ नयाँ।
पुरानो भयो, हामीले असार लास्टतिर रोपेको टमाटर भ्याइन लाग्यो। अब यसमा चाहिँ
अहिले के छ त पोली हाउसभित्र? टमाटर सकिन लागेछ।
अहिले अब सकिन लाग्यो टमाटर छ,
सकियो सकियो, निकाल्नु मात्र बाँकी।
सकियो, निकाल्न मात्र बाँकी छ। हाम्रो यो सब फलिसक्यो होइन टमाटर।
हेरौँ न त।
हाम्रो यो साउन लास्टतिरबाट उत्पादन दिएको होइन यो टमाटरले। अहिले अब सकिन लाग्यो। अब यो हामीले खास त निकाल्नु पर्ने हो, अब टाइम पनि भएन हामीसँग। अब यसलाई चाहिँ ठाक्रा हामीले चाहिँ लहरेबारीमा ठाक्रा चाहिँ युज हुन्छ।
खाँक्रा राखौँ भनेर यो खाडल खनेको छौँ।
अब यसमा लहरेबारी लाग्छ, काँक्रा लौका होइन, तोरिया सोरिया लगाउने
काँक्रा काँक्रा लगाउने
कुन कुन जातको टमाटर लगाएको थियो भाइ?
हो।
यो नक्खुको सम्झना।
नखुको सम्झना।
नखुको सम्झना लगाएको ठिक ठिकै फल्यो, राम्रै फल्यो,
कतिको आम्दानी कतिको गर्यो त्यसले टमाटरले योपालि?
खासै त्यो त डाटा त हामीले राखेनौँ, तर राम्रो भयो।
लगभग राम्रो भयो।
मैले मेरो यो टमाटरमा चाहिँ अपेक्षा जे गरेको थिएँ त्यो चाहिँ सक्सेस भयो। टमाटरमा चाहिँ राम्रो भयो। यो जे गर्छ यो तरकारी यसको जिम्मामा हो, मेरो लागि उखो उखो।
यसमा चाहिँ के छ अर्को तरकारी?
म यहाँ अब पटपुट्ट कहिलेकाहीँ आउने अनि हेर्ने, अलिअलि गर्न लाग्ने कुनै टाइममा, नत्र तरकारीतिर म लाग्दैन।
नत्र तरकारी नवीनको जिम्मा, तरकारीको क्षेत्र
नवीनको जिम्मामा चाहिँ के गर्छ
अनि बेच्ने मेरो जिम्मा, बेच्ने पैसा कमाउने मेरो जिम्मा।
राम्रो फल्यो।
म्याक्सिमम कति ग्रामसम्मको फलायो नवीन भाइ योपालि?
यो लम्बा 100 ग्राम,
यति 320 80 यस्तै फल्यो होइन हाम्रो
तल्लोवालो त 320, 320 3 दाना भयो भने 1 केजी तल्लोवाला।
तल्लोवाला 320 होइन। यसमा अब हामीले 3 किसिमको लगाएको छौँ होइन टमाटर।
योवाला त।
एउटा भनेको यो नक्कु सिडको यो सम्झना, अर्को भनेको NS25 भयो, अनि अर्को यो कुन जात हो ठिक्क याद आएन, गौरव हो सायद होइन, 3 जातको छ यो।
गौरव हो के हो,
हामीसँग अहिले पहिला बोट होइन
परीक्षणैमा हो यो पनि।
यो सप्लाई चाहिँ तपाईँहरूले मार्केट पठाउनु चाहिँ यो स्थानीय गाउँमै बेच्नुहुन्छ कि तलतिर पठाउनुहुन्छ?
यही गाउँमा पनि आउँछन् अनि अलिअलि बजार जान्छ, बढी जसो कमै छ यो।
हजुर,
यता हाम्रो लोकेश भाइले चाहिँ
मिनी गोकुलेमा हाम्रो चिन्छ
मिनीको
मिनी गोकुले
होइन।
भनेको यहाँको लोकल व्यापारी बेच्ने।
व्यापारी समस्या।
अनि यो मैले मल्चिङ देखेँ, यो मल्चिङ चाहिँ किन युज गरेको त?
मैले पुरैमा मल्चिङै प्रयोग गर्छौँ।
हो, यहाँ पुरै मल्चिङ छ होइन, यो कतिलाई थाहा छैन कि मल्चिङ भन्छ, मल्चिङ चाहिँ हजुरहरूले किन युज गरिरहनु भएको छ?
मल्चिङको चाहिँ फाइदा पनि छ बेफाइदा पनि छ होइन। हेर्ने हो भनेपछि फाइदा कसरी छ भनेपछि झारपात आउने भएन होइन, गोड नेल गर्नु परेन, त्यो भयो, चिस्यानको मात्रा पनि रहने भयो।
गोडमेल गर्नु पर्दैन,
बेफाइदा के छ भनेपछि हामीले चाहिँ अब बिचबिचमा यो त अलि उत्पादन दिइरहेको छ होइन, मल चाहिँ थपिराख्नुपर्छ क्या, एकैचोटि त्यो सर्नुभन्दा अगाडि हालेको मलले पुग्दैन, त्यही भएर बिचबिचमा मल हाल्नलाई चाहिँ अलिक झ्याउ छ होइन, यो निकालेर हाल्नुपर्छ।
मल हाल्नु चाहिँ झ्याउ छ यसमा। दुई रोपनीमा 200 बुटा केरा लगाएको यहाँ मैले, अनि भएन भनौँ कि के भयो, त्यो व्यवस्थापन नगर्नाले नभएको, गर्न नसकेर नभएको। एउटा सिँचाइ चाहिने रहेछ, मल पुगाउनु पर्ने रहेछ, त्यो पुगाउन सकिएन। भएको वाला राम्रै भयो, को त्यत्तिकै यो हिउँदको यो उसले चाहिँ मऱ्यो कि।
यो
ल यहाँ देख्न सकिन्छ उखुबारी
पोहोर साल बिउ लिएर लगाएको यसमा हामीले
पोहोर साल बिउ लिएर लगाएको। बिउ चाहिँ कहाँदेखि लिएको?
बिउ माथि गाउँबाट लिएको।
गाउँदेखि भनेको लोकल बिउ।
तर फाइदा चाहिँ छ यसमा, अलि धेरै लगाउने हो भनेपछि फाइदा छ, गुड बजारीकरण राम्रो छ उखुको होइन।
उखु खेतीमा तिमीले के समस्या देखिरहेछौ त?
समस्या हामीले चाहिँ यो उत्पादन गर्दाखेरि मेन समस्या हामीले यसमा चाहिँ मुसा र स्यालले चाहिँ सखापी पार्छ हामीले।
स्यालले पनि?
बिचबिचमा जानुहोस्, मुसा र स्यालले चाहिँ पुरै तलतिरबाट काटिदिन्छ धेरै। हाम्रो यहाँ बिचबिचमा म्यानेजमेन्ट गर्न नसकेर पनि मुसा र स्यालले चाहिँ समस्या परिरहेको छ।
एहे, यस्तो फलेको छ है यहाँ। यो अहिले काट्ने बेलाहरू भइसक्यो, खाने बेला भइसक्यो उखु।
यो खाने बेला भइसक्यो, पेल्नलाई
खाने बेला भइसक्यो।
अब पेल्न चाहिँ कहिलेदेखि सुरु हुन्छ?
चाहिँ हुँदैछ अब एक महिनापछि, अब एक महिनापछि,
अब एक महिनापछि पेल्नको लागि सुरु।
1-1.5 महिनापछि हाम्रो सुरु भयो।
साइडको त अब हाम्रो अलिअलि पेल्न सुरु भएको छ, उताको अर्को बारीको चाहिँ पेल्न चाहिँ भएको छ होइन, यो चाहिँ अलिक कम भएको छ।
हामीले चाहिँ यहाँ नवीन भाइको बारीको चाहिँ उखु टेस्ट गर्दैछौँ।
कस्तो छ? ठिक छ? गुलियोको पना कति छ? राम्रै छ होइन?
डाक्लेमा पनि गुलियै छ। स्यालले पनि उखु चाहिँ नष्ट गर्ने रहेछ। स्याल मुसाले त भनेको मैले सुनेको थिएँ, स्यालले भनेको चाहिँ मलाई थाहा थिएन। त्यही भएर स्यालले चाहिँ कसरी चाहिँ बिगार पुऱ्याउँदो रहेछ त उखुलाई, रस खान्छ अरे क्या तल जरादेखि। ल
यो मुसाले खाएको वाला हो, यो हेर्नु
मुसाले खाएको भनेको यो भयो।
यो मुसाले खाएको वाला भयो, यो पनि मुसाले खाएको वाला भयो।
समस्या।
यो चाहिँ हेर्नु, यो छ नि पुरै हामीले यसरी उ गर्छौँ नि, हो यसरी चपाउँछ धेरै हाम्रो उ गरेको छ क्या।
ओ यो चाहिँ स्यालले।
हो यो स्यालले भयो तपाईँको।
पहिलाको परम्परागत खेतीभन्दा अहिले आधुनिक खेतीले अलिकति सहज त सहजै पुऱ्याएको छ।
औजारीको मेन समस्या हाम्रो यो औजार, कृषि औजारहरू जो छन्, कृषि मेसिनहरू, यी मेसिनहरू चाहिँ सुरु सुरुमा चाहिँ हामी चाहिँ कस्तो पाउँदैछौँ भनेपछि प्रयोग एकदम सजिलो जस्तो लाग्ने, त्यो बिग्रियो भने बर्बाद हुने।
हजुर हजुर हो।
1 लाख 1.5 लाखको मेसिनहरू ल्याऊ, 50,000 30,000 हालेर मेसिनहरू ल्याऊ, त्यो बिग्रिन्छ, त्यो बनाउने मान्छे छैन, अनि त्यसको पार्ट पूर्जा पनि पाइँदैन। एउटा समस्या त्यो छ। अर्को समस्या के आयो भनेपछि बिउमा हामीले बिउ ल्याउँछौँ, बिउ चाहिँ कहाँबाट हो, कुन स्रोतबाट हो, के हो त्यो, अब कम्पनीको नाम त्यहाँ ऊ हुन्छ। अब त्यो चाहिँ परीक्षण गर्दा गर्दा किसानको एउटा बालीको टाइम सकिन्छ, दोस्रो बालीको टाइम सकिन्छ, परीक्षणमा जान्छ त्यो किसान, अनि ए यो त कृषि खत्तम रहेछ भन्छ, छोडिदिन्छ। बिउ, मल र मेसिनहरू भयो भने कृषिमा चाहिँ एकदम राम्रो देखाएको छ मैले। अब यसमा चाहिँ लगानी आवश्यक छ, लगानी नभइकन त यो गर्न सकिँदैन।
हो हो। हामीलाई एकदमै धेरै खुसी लाग्यो नवीन भाइको उच्च यो नवीन सोच भनेको जस्तै होइन, नवीन भाइको नवीन विचार देखेर हामीलाई एकदम खुसी लाग्यो। जस्तै यहाँ मार्केटको अब फ्लक्चुएसनहरू हुन्छ नि, जस्तै अब कतिको भइरहेको छ यहाँ चाहिँ मार्केटको, अब तिमीले त्यस्तो समस्या मार्केटले गर्दा केही समस्या भोगेको छौ कि छैनौ कि यहाँको एकदम मार्केट सिस्टम राम्रो छ कि के छ त्यस्तो?
मार्केट सिस्टम यहाँ एकदम बेकार जस्तै छ होइन। उता के अरे टमाटरको इन्डियाको मा जे भइरहेछ त्यही यता पनि गर्छन्। उता टमाटरको भाउ घट्यो भने त्यहाँबाट सबै टमाटर ओसारेर यता ल्याइदिन्छन्, त्यो विषादीको टमाटरहरू यतै त्यो बेचिदिन्छन्, केही दिन राखेर त्यही बेचिदिन्छन्। त्यो चाहिँ छिटो कुहिन्न, पुरै विषादीमा युज गरे हुन्छ। यता चाहिँ अब मान्छेहरू त्यत्रो विषादी युज गर्दैन, दोस्रो तेस्रो दिन त बिग्रिहाल्छ यताको टमाटर होइन। अर्ग्यानिक टमाटर खरिद गर्न मान्दैनन् तलको बजारहरू। मैले नै अहिले चाहिँ समस्या त्यो भोगेको हाम्रो 5-7 क्रेट चाहिँ त्यस्तै ऊ पनि भयो होइन।
नवीन भाइलाई के भन्न चाहन्छु भने अब जस्तै अहिले हाम्रो नेपालको मुख्य समस्या भनेको कृषि नगर्ने, कृषि छोड्ने, अनि जस्तै अब इम्पोर्टको रेसियो र एक्सपोर्टको रेसियो हेऱ्यो भने धेरै फरक छ क्या। जस्तै अब इम्पोर्टहरू धेरै भइरहेछ कृषि क्षेत्रकै, जस्तै भने हाम्रो धानहरू भयो है, मकैहरू भयो, धेरै इम्पोर्ट भइरहेछ, एक्सपोर्ट भनेको कम छ। अनि अर्को के समस्या छ भने मेन चाहिँ अब वैदेशिक रोजगारीको लागि चाहिँ विदेश पलायन हुने भनेको धेरै छन् कि मान्छेहरू, बरु यहाँ काम गर्नुभन्दा त विदेश जाने, विदेशमा गर्ने आउने भने अब धेरै मान्छेको मेन्टालिटी, अब हाम्रो जेनेरेसनको मान्छेको मेन्टालिटी त्यो छ। अब तिमी यसमा के भन्न चाहन्छौ, के नेपालमा सम्भव छ त हामीले यहाँ नेपालमै बसेर हाम्रो आर्थिक हिसाब चलाउनुको लागि के यहाँ सम्भव होला त?
यही नियम कानुन अनुसार गर्ने भने चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो छ। यो पहिला नम्बर त यो नियम कानुनहरू नै चेन्ज गर्नुपर्ने हुन्छ। कृषिमा यो भएन होइन। कृषिमा कृषि गर्नेहरू युवाहरूका लागि बिउ बिजनको व्यवस्था अनि उत्पादन गरेको प्रोडक्टको जिम्मा सरकारले लिनु पर्यो। बजारीकरणको व्यवस्था सब सरकारले मिलाएपछि होइन, बाहिरबाट आउने इन्डियाबाट आउने प्रोडक्टहरू बन्द गरिदिनु पर्यो। नेपालमै उत्पादन गरेर नेपालमा हामी बरु इन्डियामा पनि बेच्न सकिन्छ कि सबै युवाहरू विदेशीका युवाहरू नेपालमै गर्ने त्यो वातावरण मिलाइदिने हो भनेपछि सरकारले त्यो गर्नु पर्यो मेन। अनि राम्रो यहाँको लोकल भेराइटीहरूलाई होइन, पुरै यो रैथाने बालीहरूलाई पनि प्रमोट गर्नु पर्यो लोकलहरू, त्यसमा चाहिँ गरेपछि चाहिँ ठिकै छ।
ठिक छ, तिमीले भन्नु खोजेको भनेको त्यही हो। अब हामीले एउटा व्यवस्थित हिसाबमा गऱ्यो भने खेतीदेखि अब हामीले घाटा चाहिँ भोग्नु परेन, यहीँ नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने भयो।
हो।